नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा क्लास 7 को एकाइ 2 अन्तर्गत पाठ 5 देखि 9 सम्मको अभ्यासहरू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ हामीले यो अभ्यासहरू जुन प्रश्नहरू अभ्यासमा प्रत्येक पाठमा अभ्यासहरू हुन्छ त्यो अभ्यासको समाधान लिएर उपस्थित भएका छौँ। भिडियोलाई मन परेमा लाइक, कस्तो लाग्छ कमेन्ट, च्यानललाई सब्स्क्राइब र भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त। ओके, यसमा चाहिँ हाम्रो पाठ 5 मा पहिलो प्रश्न भनेको यो पाठको नाम चाहिँ हाम्रा सांस्कृतिक रीतिरिवाज भनेको छ। अब पहिलो प्रश्न भनेको सांस्कृतिक रीतिरिवाज भनेको के हो भनिरहेछ। अब यसको उत्तर हामी कसरी लेख्छौँ त भन्दाखेरि समाजमा विगतदेखि चलिआएका मानव जीवनलाई व्यवस्थित र मर्यादित बनाउन सहयोग गर्ने विभिन्न व्यवहार, चालचलन र असल परम्परालाई सांस्कृतिक रीतिरिवाज भनिन्छ। यस अन्तर्गत नाच्ने, गाउने, पूजा आराधना गर्ने, मेलापात गर्ने, आइँचो पैँचो गर्ने तथा जातिगत र संस्कारगत पहिरन लगाउने जस्तो चलनहरू पर्छन् भनेर हामी लेख्न सक्ने भयो। त्यसै गरी अर्को भनेको कसरी लोकगीत, लोकबाजा र लोकनृत्य एकअर्कामा अन्तर्सम्बन्धित छन् लेख्नुहोस् भनेको छ। अब लोकगीत, लोकबाजा, लोकनृत्य एकअर्काका पूरक हुन्। यिनीहरूबीच गहिरो अन्तर्सम्बन्ध छ। कुनै पनि लोकगीत गाउँदा त्यसलाई सुर, ताल, लय दिनका लागि मादल, बाँसुरी, सारङ्गी जस्ता लोकबाजाहरूको आवश्यकता पर्दछ। त्यसैगरी ती लोकगीत र लोकबाजाहरूको धुनमा आधारित भएर शरीरको हावभाव प्रस्तुत गर्दै लोकनृत्य गरिन्छ। तसर्थ लोकबाजा बिनाको गीत र गीत बाजा बिनाको नृत्य खल्लो हुने भएकाले यिनीहरू एकअर्कामा पूर्ण रूपमा अन्तर्सम्बन्धित छन् भनेर चाहिँ यसलाई स्पष्ट बनाउन सक्ने भयो। कस्तो मिठो एन्सर छ नि हैन। ओके, त्यसपछि ग नम्बरमा छ लोकगीत र लोकधुन संरक्षणको उपाय बताउनुहोस् भनेको छ। लोकगीत र लोकधुन संरक्षणको उपायहरू निम्नानुसार छन्। विद्यालय तथा स्थानीय स्तरमा लोकगीत र लोकधुन प्रतियोगिताहरू सञ्चालन गर्ने, आयोजना गर्ने। नयाँ पुस्तालाई लोकबाजा बनाउन, लोकगीत गाउन उत्प्रेरित गर्ने तथा तालिमको व्यवस्था गर्ने। आम सञ्चारका माध्यमबाट मौलिक लोकगीत र लोकधुनको बढी प्रचार प्रसार गर्ने। आधुनिकता र पश्चिमी संस्कृतिको अन्ध अनुकरणलाई रोकी मौलिक सम्पदाको जगेर्ना गर्ने। अब साथीहरू, मैले तपाईहरूलाई यो व्याख्या पूर्ण रूपमा यसको बारेमा पनि व्याख्या गर्दाखेरि इन्ट्रेस्टिङ सहयोगी हुन्छ कि जस्ट मैले यसरी पढ्दै जाँदाखेरि सहयोगी हुन्छ, कसरी गर्दाखेरि चाहिँ तपाईहरूलाई सहज हुन्छ त्यो कमेन्ट गर्नुहोला है। म त्यही अनुसार भिडियोलाई अन्य भिडियोहरूलाई निर्माण गर्नेछु। जस्ट आज चाहिँ म पढ्छु मात्रै, यसलाई व्याख्या गर्दिनँ। व्याख्या गऱ्यो भने फेरि म पाठ 5 को लागि नै एउटा भिडियो मात्र बन्छ कि मेरो। यसरी गयो भने चाहिँ 4-5 वटा पाठको एकैचोटि बन्ने भयो हैन। ओके, त्यसपछि अर्को छ लोकधुनले परिवेशलाई सङ्केत गर्छ भन्ने कुरालाई आफ्नो तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। लोकधुनले हाम्रो समाजको विशिष्ट मौसम, चाडपर्व, परिवेशको अवस्थालाई सङ्केत गर्छ। उदाहरणका लागि दसैँको समयमा बजाइने मालश्री धुनले दसैँको आगमन र उमङ्गमय परिवेशलाई बुझाउँछ। विवाहमा बजाइने मङ्गल धुनले शुभकार्य र उत्सवको सङ्केत गर्दछ। पूजाआजामा बजाइने स्वस्ति वा शङ्खध्वनिले धार्मिक एवं आध्यात्मिक परिवेश सिर्जना गर्दछ। यसरी फरक फरक समय र अवसरमा बजाइने धुनहरूले तत्कालीन परिवेश र वातावरणको प्रतिनिधित्व गर्ने भएकाले लोकधुनले परिवेशलाई सङ्केत गर्दछ भन्नु पूर्ण सत्य हो भनेर हामी यसको एन्सर तर्कपूर्ण ढङ्गले लेख्न सक्छौँ। 9 नम्बरमा छ लोक परम्परा सामाजिक सम्पदा हो, यस भनाइलाई उदाहरणसहित प्रस्टाउनुहोस् भनेको छ। लोक परम्परा कुनै एक व्यक्तिले मात्र नभएर सम्पूर्ण समाजको साझा पहिचान र सम्पत्ति हो।
त्यसैले यसलाई सामाजिक सम्पदा भनिन्छ। हाम्रा पुर्खाहरूले सिर्जना गरेका लोकगीत, लोकबाजा, नृत्य, रीतिरिवाजहरूले समाजलाई एक आपसमा जोड्ने र भाइचारा बढाउने काम गर्दछ। उदाहरणका लागि देउसी भैलो, कौरा नाच, कौडा, रोइला, असारे गीत आदि सामाजिक सम्पदा हुन्। समाजमा सहभागी भएर समाजका मानिसहरूले सामूहिक रूपमा खुसी साटासाट गर्छन् र आफ्नो संस्कृतिको संरक्षण गर्छन् भनेर यसरी चाहिँ हामी यसको एन्सर लेख्न सकिने भयो। त्यसै गरी नेक्स्ट अब हामी 6 नम्बरमा हेर्छौँ, गरगहना समाजका पहिचान हुन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। गरगहना केवल शरीर सजाउने सामग्री मात्र नभएर सम्बन्धित समाज र जाति संस्कृतिको पहिचान झल्काउने महत्त्वपूर्ण माध्यम हुन्। नेपालका विभिन्न जात जाति र समुदायका महिला तथा पुरुषहरूले लगाउने गरगहना मौलिक खालका छन्। जस्तै मारवाडी वा राई समुदायमा लगाइने ढुङ्ग्रे, मुन्द्री, बुलाकी, पोते, तिलहरी, कम्पनीमाला आदिले उनीहरूको जातीय र सामाजिक पहिचानलाई प्रष्ट पार्छन्। त्यसैले हाम्रो देशको सांस्कृतिक विविधता र जीवन्त इतिहासलाई समेत प्रतिबिम्बित गर्ने भएकाले गरगहनालाई समाजको पहिचान मानिन्छ भनेर यसको एन्सर लेख्न सकिने भयो। त्यसै गरी अब हामी अर्को पाठ 6, हाम्रो पहिरन र परिकार भन्ने पाठको अभ्यास हेरौँ है त। ओके, यसमा चाहिँ यो पेज नम्बर 34 मा छ। पहिरन अन्तर्गत पर्ने कुराहरू के के हुन् सूची बनाउनुहोस् भनेको छ। पहिरन अन्तर्गत मानिसले शिरदेखि पाउसम्म पहिरिने वा लगाउने लुगा, जुत्ता र विभिन्न गरगहनाहरू पर्दछन्। नेपाली समाजमा प्रचलित मुख्य पहिरनहरूको सूची निम्नानुसार छन्। लुगाहरू दौरा सुरुवाल, भोटो, कछ्याड, गुन्यो चोलो, बक्खु, दोचा, कुर्ता, सुरुवाल हैन, साडी, धोती, लुङ्गी आदि। यसै गरी गहनाहरू शिरबन्दी, ढुङ्ग्री, मुन्द्री, बुलाकी, पोते, तिलहरी, औँठी, वाला, चुरा, पाउजू आदि। त्यसै गरी अन्यमा पटुका, पगडी, त्यसै गरी टोपी आदि चाहिँ यो पहिरनहरू भयो है त। ओके, त्यसपछि अर्को भनेको किन परिकारहरू स्थानीय समय, जाति र धर्मानुसार फरक हुन्छन् भनेर यहाँ हामीलाई अर्को प्रश्न छ। ओके, भौगोलिक बनोट, हावापानी, स्थानीय रूपमा उपलब्ध हुने अन्नबाली तथा धार्मिक एवं सांस्कृतिक मान्यताका कारण परिकारहरू स्थानीय समय, जात जाति अनुसार फरक हुने गर्छन्, फरक हुन्छन्। उदाहरणका लागि हिमाली क्षेत्रमा जाडो हुने भएकाले त्यहाँका मानिसहरू सातु, हालेको चिया, त्यसै गरी रिल्दुक खान्छन् भने तराईमा धान बढी उत्पादन हुने भएकाले चामलका परिकार जस्तै भक्का, ढिकरी बढी खान्छन्। त्यस्तै चाडपर्व र समयअनुसार तिहारको सेलरोटी, माघे सङ्क्रान्तिमा घिउ, चाकु, तरुल तथा असार 15 मा दही चिउरा खाने मौलिक परम्परा रहेकोले यी परिकारहरूमा विविधता आएको हो भन्ने कुरा चाहिँ हामी यहाँ लेख्न सक्छौँ। समयले पनि प्रभाव पार्छ, स्थानले पनि प्रभाव पार्छ, जात धर्मले पनि परिकारहरूमा फरक पार्ने भयो है त। अर्को क्वेसन भनेको हाम्रो पहिरन र परिकारको महत्त्वलाई बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। पहिरन र परिकारको महत्त्व, यिनीहरूले व्यक्तिको जाति, क्षेत्र, समुदाय र देशको मौलिक पहिचान झल्काउँछन्। स्थानीय कृषि उत्पादनको खपत र संरक्षणमा सहयोग पुर्याउँछन्। विभिन्न चाडपर्व र उत्सवका विशिष्ट परिकार र पहिरनले सामाजिक सद्भाव र हार्दिकता बढाउँछन्। देशको सांस्कृतिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। खुर्पाको सिप, कला र गौरवमय इतिहासलाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्छन्। यसरी चाहिँ हामी यसलाई लेख्न सक्ने भयो। साथीहरू, भिडियो धेरै लामो होला जस्तो लाग्यो। पक्कै पनि यो दुईवटा पाठ तपाईँहरूको एकै दिनमा पढाइ हुँदैन, त्यही भएर आज चाहिँ मैले दुईवटा पाठ मात्र समेटेँ। भन्न त मैले 5देखि 9 सम्म पनि भनेको थिएँ, अब 5 र 6 मात्रै भयो।
7, 8 हरू चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। आजको लागि यति नै गर्छु। हस् त, धन्यवाद।